एउटा कुरा के भन्नु भने अब यस्तो हाफ सेन्चुरीवाला माइनस क्यान्डल बन्दा बन्दै बजार धडाक्से फर्किने अवस्था हुन्छ या साना साना यसो मसिना क्यान्डल, डोजी क्यान्डल, सिङ्गल डिजिटको घटबड भएर बजार अलिकति स्थिर भएर अनिखेर माथितिर फर्किने सम्भावना हुन्छ, त्यो कुरो भन्नु सक्छ।
ओके लक्ष्मी दाई, अब यो कुन टाइम फ्रेममा हो दाई? तपाईँले जुन कुरा गरिराख्नु भएको डेली टाइम फ्रेमको कुरा गर्नु
डेलीमा अहिले सानोतिनो माथितिर फर्किनलाई पनि सुन्नु, दिनको 40-50 अङ्कका, सुन्नु न, दिनमा 40-50 अङ्कको यति लामा लामा रेड क्यान्डल हुँदै गर्दा झडाक्से माथितिर फर्किने चान्स हुन्छ कि अलिक साना साना डोजीहरू क्यान्डल सिङ्गल डिजिटको घटबड भएर बस्नुपर्छ र अनि फर्किनुपर्छ, त्यो भन्नु।
डेलीमा। ओके, सो डेलीमा अहिलेसम्म तपाईँले भन्नुभएको कतिवटा भन्नु नि दाई, भन्नु। हो, दुई चारवटा केही गडबड भएर सानो क्यान्डलहरू बस्न थाल्यो भने बल्ल एउटा मार्केटमा सिनारियो क्रिएट हुनसक्छ बाइङको लागि। तर अहिलेको माहौलमा त्यो देखेको छैन लक्ष्मी दाई, देखेछ र दाई?
त्यही त, यो ठुल्ठुलो क्यान्डलको बिचमा भोलि धडाक्से ग्रिन क्यान्डलहरू गुटुटु माथितिर जाने सम्भावना हुन्छ कि हुँदैन त्यो भन्नु।
एउटा दुईटा क्यान्डलले चाहिँ माथि नै जानुहुन्छ भने यस्तो हो दाई, तपाईँहरूले माथि भनेर कतिको माथि एक्सपेक्टेसन गर्नुभएको छ कि? माथि जस्तै माथि भन्नुभयो, माथि भनेर कुन लेभलसम्मको एक्सपेक्टेसन गर्नुभएको छ, कुन लेभलसम्म जान्छ? मलाई लाग्दैन अब यो लेभलबाट कुनै पनि लक्ष्मी दाईले भने जस्तो कुनै पनि लेभलमा सानो सानो क्यान्डल बनाएर एउटा ग्रिन क्यान्डल पोजिटिभ क्यान्डल बनायो भने 3200 नै पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। जाला 2800, 2850, लास्ट टाइम तपाईँले हेरिराखेको लेभल आउला एउटा रिबाउन्स त्यो लेभलसम्म। अभियसली है, मास पिपुलहरूले जे हेरेको छ मार्केटमा रियाक्ट गर्ने चान्सेस पनि त्यही अनुसारले हुने चान्सेस हाई हुन्छ, त्यही हो। ओके, सो माथि नै 3200 ब्रेकआउट गर्छ, अब 3000को लेभल ब्रेकआउट गर्छ, त्यसको लागि चाहिँ एउटा दुईटा ग्रिन क्यान्डल, एउटा दुईटा पोजिटिभ स्ट्रक्चरले चाहिँ कन्फर्मेसन दिन्छ जस्तो लाग्दैन मलाई है। बट यति भनिराख्दाखेरि चाहिँ I'm still bullish in market. ठिक छ, अहिले बाइङ अपर्च्युनिटी मार्केटमा क्रिएट भएको छैन, तर I'm still bullish. अब मेरो लागि बुलिस भनेको बाइङ अपर्च्युनिटी हो। तपाईँहरूको बुलिस मार्केट भनेको 4000, 4500, 5000 पुग्ने तपाईँहरूको बुलिस मार्केट, तपाईँहरूले त्यसलाई बुलिस मार्केट भन्नुहुन्छ। मैले कस्तोलाई बुलिस मार्केट भन्छु भन्दाखेरि चाहिँ होइन I earn, जहाँ चाहिँ मेरो स्टप लस कम हिट हुन्छ, जहाँ मेरो profit target number of time hit हुन्छ नि, त्यो मेरो लागि बुलिस मार्केट हो। तपाईँहरूको बुलिस मार्केट भिन्दै हुनसक्छ, 4500, 4000, 5000को लागि तपाईँहरूको लागि, तर मेरो लागि बुलिस मार्केट भनेको जहाँ मेरो स्टप लसलाई कम हिट गर्छ र मेरो टेक प्रफिटलाई धेरै हिट गर्छ, त्यो मेरो लागि बुलिस मार्केट हो। एकदम सिरियसली भन्दाखेरि दाइ, म मार्केटमा पैसा कमाउन आएको हो, सबैजना पैसा कमाउन आएको हो है।
प्रभुजी, हिजो आज तपाईँले के बाइङ किन्दै हुनुहुन्छ कि?
मार्केटमा तपाईँहरू सबैले देख्नुभएको छ, एक्का दुई पनि हुन्छ, एक्का 10 पनि हुन्छ के दाइहरू। तर once in a blue moon हो कि के भन्छ नि, एउटा इङ्ग्लिसमा उखान छ नि, वान्स इन ब्लू मुन हो के सर। कहीँ कतापि तपाईँहरू त्यस्तो सिचुएसनमा पर्न सक्नुहुन्छ, तर त्यो डेली सिनारी हुँदैन। तपाईँ लङ टर्म मार्केटमा बस्ने हो, लङ टर्म मार्केटलाई करियर बनाउने हो भने त्यो भनेको मैले भने नि once in a blue moon हो गाइज, त्यो कहिले कदापि पर्ने कुरो हो कि। त्यो सधैँ त्यस्तो खाले अपर्च्युनिटी खोजेर हिँड्नुहुन्छ भने मार्केटमा इन the and तपाईँहरूले लस नै गर्ने हो। मलाई लागेको कुरो यत्तिको वर्ष मैले मार्केटमा इन्भेस्टमेन्ट या ट्रेड गरेको छु, मलाई लागेको कुरो, मैले बुझेको कुरो त्यही नै हो। सो
लक्ष्मी तल सोनामजीलाई तानिदिनु पर्यो।
अब ल मैले भन्ने यही हो,
प्रभुजी कन्टिन्यू गर्नु।
होइन, मैले भन्ने यही हो। त्यही भएर अब ठिक छ, मेजर लेभलको ब्रेकडाउन छ मार्केटमा, प्यानिक भएर सेल गर्ने होइन, त्यस्तो कुनै प्यानिक सेलिङ चाहिँ देखेको छैन। आज पनि तपाईँहरूले मार्केट डेप्थमा हेर्नुहुन्छ भने कुनै त्यस्तो हेभी भोल्युममा आएर चाहिँ कुनै पनि स्टक चाहिँ डम्प गरेको देखेको थिएन मैले हेर्दाखेरि, मेरो अनुसारले। तपाईँहरूले देख्नुभएको छ नि भन्नु होला है। सो म चाहिँ मार्केटमा चाहिँ स्टिल बाइङ अपर्च्युनिटीको लागि वेट गरिरहेको छु है। कहीँ कतै बाइङ अपर्च्युनिटी आउँछ भने एउटा अपस्विङ हामी यस्तो सर्ट टर्म ट्रेडरहरूको लागि अभियसली क्रिएट चाहिँ गर्छ। किन? Because overall market is in up trend है।
प्रभु सर, अब तपाईँले किन्न थाल्नु भएको छैन, अब बजार एउटा कहीँ कतै गएर रोकिन्छ अनि त्यसपछि किन्ने भन्ने तयारीमा हो तपाईँ?
एकदम दाइ, एकदम दाइ है। अब लास्ट टाइम मैले बेचेको त्यो लेभलमा बाई संजोग भनौँ कि मेरो एनालाइसिस भनौँ, कसरी बुझ्नुहुन्छ बुझ्नु होला है। अब I'm just waiting for some opportunity. मार्केटमा मैले अपर्च्युनिटीको लागि एकदम वेट गरिरहेको छु टु इन्टर बाईको लागि। तर अहिले
अनि आज त हिजोभन्दा नि भोल्युम धेरै बढ्यो, अनि तपाईँको सानोतिनो सपोर्टहरू पनि थियो के अरे प्रभु सर, यो 2600 भन्दा माथितिरै होइन, त्यो पनि भत्काएर गयो भन्छन् साथीहरू, अनि त्यहाँबाट बढी पेनिक हुनुभयो, अनि भोल्युम पनि बढ्यो भन्नुभयो।
यस्तो नि काजी दाइ, जुन यो 2660 को लेभल थियो नि दाइ, तपाईँहरूले पनि हेर्नु न त्यहाँनिर डेली टाइम फ्रेमै युज गर्नुहुन्छ तपाईँहरूले पक्कै पनि। होराइजेन्टली प्लस डायगोनली है, जुन ट्रेन्ड लाइन र तपाईँको होराइजेन्टली जुन सपोर्ट छ नि, यो 2660 2650 को एरियामा राम्रो इन्टरसेक्ट गरेको थियो कि यसको इन्ट्राडे आजको ब्रेकडाउन पछि सार्प मोमेन्टमले तल आएको एकदम क्लियरली देखेको छ कि। तपाईँहरूले चार्टमा हेर्नु न है, कुनै टेक्निकल एनालिस्ट कुनै एक्सपर्ट आएर भन्नै पर्दैन यो कुरालाई। 50-60 को एरियामा तपाईँको जब इन्ट्राडे आज ब्रेकडाउन गर्यो नि, कस्तो तपाईँको मार्केटमा मोमेन्टमले तल झऱ्यो।
अब यो आजको झराइले लगभग लगभग एउटा अनुमान त गर्न सकिन्छ, एउटा सपोर्ट तोडेपछि अर्को सपोर्ट कहाँतिर गएर रोकिन्छ, अनुमान के छ प्रभु सर? 2580, अब 2440 अथवा 2550 कता कता छ, त्यतातिर रोकिने सम्भावना कि यहीँबाट फर्किन्छ?
यस्तो हो दाइ, आजको ठिक छ, मार्केटले राम्रै एरिया अफ सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेको छ, तर त्यस्तो हाई भोल्युम देखेको छैन काजी दाइ है। र मैले तलको हेरेको सपोर्ट लेभल म तपाईँहरूलाई अहिले मौखिक भनिनँ, I'm sorry है।
भन्नु के फरक पर्दैन, अनुमान हो, भन्न पाइन्छ, के फरक पर्छ?
है होइन दाइ, होइन त्यो किनभने आज अलिकति भोल्युम आएर ब्रेकडाउन गर्थ्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ 80-90% चाहिँ एउटा भन्न सक्थेँ चाहिँ ओके यो लेभलसम्म चाहिँ एउटा क्यारी अन गर्न सक्छ यो डाउनवार्ड मुभमेन्ट भनेर म तपाईँहरूलाई भन्न सक्थेँ। तर अहिले म भन्दिनँ, भोल्युमले ब्रेकडाउन गरेको छैन। म यति के भन्न सक्छु दाइ होइन, भोलि पर्सिको मार्केट यो विकको क्यान्डल will find green.
तर प्रभु सर, तपाईँले भोल्युम आएन भन्नुहुन्छ, 13-14 दिन कन्टिन्यू फल भएको मार्केट सबभन्दा टप भोल्युम भनेको त्यही 13-14 अर्बको भोल्युम हो। अनि हिजो अस्तिको भोल्युम र यो पोइन्टमा आएको भोल्युम किन त्यो बढी होइन?
हिजो अस्तिको भोल्युम कति थियो त दाइ?
होइन, 14 दिनको 14 दिनपछि पनि 6 अर्ब भोल्युममा झर्नु,
होइन 14 दिनको। अनि काजी दाइ एकैछिन, अब यस्तो हो, तपाईँहरूले कसरी यो भोल्युमलाई चाहिँ कसरी प्राइससँग कम्पेयर गर्छ भन्ने कुरो पनि हुन्छ त है। मैले कसरी कम्पेयर गर्छु भन्दाखेरि चाहिँ मेरो कुनै पनि मेजर एरिया अफ लेभलमा आएर यदि त्यहाँनिरको भोल्युम बल्ल हाई लो हुन्छ भने बल्ल मैले त्यसले पछिल्लो समयको 2-3 दिनको भोल्युमलाई हेरेर कम्पेयर गर्ने गर्छु कि म 14-15 दिन जस्तै तपाईँको एउटा कुरा यसमै एक्जाम्पल राखौँ, जस्तै यो 25 2650 60को लेभलमा हुँदाखेरि हिजो अस्तिको भोल्युम कति थियो दाइ? हिजो अस्तिको भोल्युम मात्रै भन्नु नि दाइ।
6 अर्ब तल, 5 अर्बभन्दा तल कुनै 5 अर्ब पनि पुगेको थिएन होइन?
ओके, र आजको यो ब्रेकडाउन पछिको फलमा कति भोल्युम आयो दाइ?
6 अर्बभन्दा नि माथि आएको छ नि आज त।
ओके, भनेको ओभरअल यो ब्रेकडाउन नगर्ने भन्दा पहिला पनि सेम भोल्युम थियो, ल यो ब्रेकडाउन गरिसकेपछि नि we can see the same volume. So मैले के भने भन्दाखेरि चाहिँ यो week high chances will find some green candle. यो विकको क्यान्डल ग्रिन हुने चान्सेस हाई छ। तर यो भन्दै गर्नमा यो बाइङ अपर्च्युनिटी होइन, एभ्री अपवर्ड मुभमेन्ट अब त्यो आफ्नो आफ्नो हिसाबले हेर्ने हो, मेरो अनुसारले होइन। मैले चाहिँ के देखेको छु, यो week will find green candle, यो विकको क्यान्डल, विकली क्यान्डल।
भनेको मतलब तपाईँले बजार चाहिँ अब लगभग बियरिस जस्तो देखियो, बाउन्स आउँछ भने बेच्दा राम्रो भन्ने हो।
एकदम एक्ज्याक्टली काजी दाई, एकदम ठमाउनु भयो।
अब सिधा सिधा भाषा त त्यही त भयो नि होइन?
That will be the selling opportunity.
तलै। अब कि त अब राम्रो बाइङ भनेको त्यो माथि अस्तिको स्विङ भन्दा माथि मानौँ न 2800 माथि नै भोल्युम सहित गयो भने अनि
Right बस्यो भने हो काजी दाई। यत्तिकै तपाईँहरूले यत्तिकै अनुमान लाउनु न, यत्तिकै सोच्नु न दाई, 3200 पछिल्लो समयको एउटा टप थियो, त्यसपछि 3000को नेक्स्ट टप भयो, 3200 भन्दा 3000 लोवर हाई भयो, 3000 पछि फेरि 2900को लोवर हाई क्रिएट गर्यो है। ओके, त्यसपछिको हेर्नु न, लोवर हाई लोवर हाई क्रिएट गर्दै तपाईँको फल भयो मार्केटमा। अबको मार्केट यदि बाउन्स ब्याक गर्ने हो, फ्रेस इन्ट्रीहरू मार्केटले ल्याउने हो भने, फ्रेस बायरहरू मार्केटमा इन्ट्री गराउने हो भने यसमा 2800 माथि चाहिँ हुनु पर्यो। एकदम एकदम कमन सेन्सले पनि हामीले यतै सोच्छौँ भने एउटा फ्रेस इन्ट्री, एउटा फ्रेस बायरहरू ल्याउनको लागि मार्केट 2800 माथि यसमा सस्टेन गर्नु पर्यो सिरियसली।
तल हाम्रो ठुल्दाइले 3200 कहिले छ थाहा छ भन्नुभयो, 3200 हुँदा पनि थियौँ है हामी बजारमा सर।
ए 3200 हुँदा पनि थियो, म 200 हुँदा पनि थिएँ इन्डेक्स होइन, 1 करोड कारोबार हुँदा पनि थपडी हान्ने मान्छे मै थिएँ, अर्ब कारोबार हुँदा पनि मै छु।
हो प्रभु सर हो, तर आजको खसाइले चाहिँ प्रभु सरको विचारमा म चाहिँ सहमत हुन सक्छु। आजको यो सिरियल्ली ग्रिन क्यान्डल तपाईँको 15-20 मिनट आधी घन्टामा हेर्दा पनि ग्रिन क्यान्डल एउटा पनि नबनिकन खुइँ खुइँ झरेको छ बजार, यो चाहिँ डरलाग्दो।
दाइ काजी तपाईँहरूले म्याक्सिमम् स्टकमा स्टक आज मार्केट डेप्थमा हेर्नुहुन्थ्यो भने एक्जाम्पलको रूपमा है, 700मा बायर थियो भने 740मा सेलर छ कि।
धेरै गफ पनि लाउनुहुन्न प्रभुजी, धेरै धेरै गफ नि लाउनुहुन्न।
तपाईँहरूले त्यो मार्केट डेप्थमा हजुर
मैले एसबिआई ब्याङ्क किन्नलाई 408मा राखेको होइन, मार्केट 53, सुन्नुहोस्, 40 अङ्क 44 अङ्क घट्दा पनि, 44 अङ्क घट्दा पनि 8.38, 408 रुपियाँ 30 पैसाभन्दा तल झरेर दिन मानेको थिएन।
होइन, अनि एउटा मेरो बुझाइ के हजुर दाइ,
अन्तिममा 7 पोइन्ट कतिमा आएछ। के का चाहिँ नि डिमान्डको त्यत्रो तिमी कुरा नगर्नु न यार। कति डिमान्ड थियो सानीमा ब्याङ्कको डिमान्ड हेर्नु भएको थियो।
होइन के दाइ, ब्याङ्कमा नजानु न, होइन ब्याङ्कमा त त्यो हुन्छ, ब्याङ्कमा त्यो हुन्छ है। तपाईँहरूले मार्केटमा अलिकति भोलाटाइल जुन चाहिँ तपाईँको प्राइसमा एकदम अप एन्ड डाउन,
यस्तो चाहिँ नि त्यो तोरी लाउरे स्क्रिप्ट हेरेर हुँदैन के प्रभुजी, मार्केटको त्यो अलिकति
त्यही तोरी लाउरे स्क्रिप्टहरूले पैसा दिन्छ त दाइ मार्केटमा, त्यही तोरी लाउरीले पैसा दिन्छ त दाइ मार्केटमा। जसको नेगेटिभ छ, सबै कुरा नेगेटिभ छ, कम्पनी नै छैन, त्यसले पैसा दिन्छ त दाइ। हामी मार्केटमा पैसा कमाउन
लाने बेला तोरी लाउरे लाउने पाइजामा लगाइदिन्छ, लाने बेला कट्टुनी फुकालेर लान्छ, त्यो कामै छैन कि।
होइन, त्यही त भन्दैछु नि दाइ, मार्केटमा एनालाइसिस सबैले गर्छ के, टेक्निकल एनालाइसिस पनि राम्रै सबैले गर्छ, फन्डामेन्टल एनालाइसिस पनि सबैले राम्रै गर्छ, तर we need quick decision.
आज सिन्धु हरियो भयो हेर्नु,
छिट्टो डिसिजन कसले लिन्छ मार्केटमा, they will
आज सिन्धु आज घाटा खानु पर्दैन थियो सिन्धुले गरेर हेर्नुहोस् होइन।
हेर्नु त अबै त्यो सिन्धु हेर्नु त, ए आमा हिजोसम्म आमा ब्यान्ड बजाएर आज सर्किट हान्ने कुरा थियो, ख्यास्यो ख्यास्यो नि। मार्केट हो, कोही पनि स्टक मार्केटसँग कोही पनि त्यो जोरी खोज्न नआयो भने ख्यासिटेर भोलि त सर्किट टेको लाउँछु लायो टाइको कता ल्यायो टेको लाख लाख कुत्ता राखेको थियो 20 किताले घटाइदियो। को रहेछ त पावरफुल मार्केटमा?
मैले केबिएसएच 8%मा उडाइदिएको थिएँ, लास्टमा त्यो नेप्सेले 2%मा झारेर राखिदिएछ यार।
अनि के एकदम हँसो लाग्छ कि मलाई कि ए आम्मा कहाँ गयो त्यो आर्मी? अब हुन त त्यो मान्छेले मलाई ब्लक गरिदिएछ, मसँग बोल्न पाउनु पर्ने हो कि त्यो मान्छेसँग के? कहाँ गयो ख्यासेन, कहाँ गयो तागत, कहाँ गयो दम? टेको 1 लाख रुपियाँको टेको लाउने 20 किताले त मार्केट झारिरहेको थियो क्या। सिन्धुको हेर्नुभयो त्यो आज कारोबार।
ए आज दाजुकै ब्रोकरबाट ठेले नि त।
अनि जुन ब्रोकरबाट ठेल्न त ठेलिहाल्छ नि, ब्रोकरबाटै त ठेल्ने हो नि, ब्रोकर बिना कारोबार गर्न पाइन्छ त? कुनै न ब्रोकरले त ठेल्नु पर्यो। ब्रोकर बिना कारोबार गर्न पाउँछ र कुनै अननोन मुनबाट आउने हो र ब्रोकर, अननोन ब्रोकर लिस्टेड, त्यो लिस्टेड ब्रोकरले ठेल्ने हो त हो, राइट है।
यो ठेल्ने ख्यासिने अनि यो के हो ठ्यासिने के हो त नि यो ल्याङ्ग्वेज?
सो अनि ठ्यासेन त ल्याङ्ग्वेज होइन कि यस्तो हो कि अब त्यस्तो नराम्रो ल्याङ्ग्वेज त होइन। ख्यासेन त नि, ठ्यासेन त भनेन, ख्यासेन भनेको कि ख्यासेन त नि हो। यस्तो हो, लैलैमा लाउनुहुन्न, मार्केट हो है।
यो पोखराको ल्याङ्ग्वेज होइन है, यो कहाँको ल्याङ्ग्वेज हो यस्तो?
यो
ठेल्ने ख्यासिने
ख्यासिने
पोखरेलीहरूको इज्जत पत्ता राखेर हिँडाले यार यिनीहरूले।
यो स्याङ्जातिरको हो।
यो ख्यासिने भन्ने चाहिँ गतिलो शब्द चाहिँ भएन है।
यार 2600को एनएफएस यार 600को लाइनमा आइसक्यो त, आत्या छैन यार हामी।
अनि त्यसलाई ख्यासेन भने कि होइन। ल ल सरी यार दाइहरू, धेरै नै बोलिएँ क्या म,
बरु क्यासियो
त्यो
ल ल सरी।
भने हो त्यो होइन।
भल्गर हुन्छ के प्रभु, भल्गर हो के प्रभु।
होइन अनि यस्तो सरी दाइ, सरी सरी,
यो वर्ड राम्रो होइन, यो जे भए पनि त्यो ठिक होइन चाहिँ नि, सुधारौँ यसलाई।
ठिकै छ, ओके ठिकै छ, सरी दाइ। होइन यस्तो हो नि त दाइ, हो होइन। अबै विचार कति फसेन आज, हच्चुवा त्यसै आमामामामा टेको लगाइदिन्छु, ठेलिदिन्छु, ठेल्यौ कता ठेल्ने हो?
ए लक्ष्मी दाजु केही बोल्नुहोस् न हो, केही बोल्नुहोस्।
म सम्धि बोलेको सुन्न मन लाग्छ, सम्धिसँग बोलौँ भन्छु, सम्धि बोल्दै सम्धि किन बोल्नुहुन्न? म जतिखेर पनि सम्धिलाई सम्झिरहन्छु, सम्धि मलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
हुरुहुरु सम्धि खै त, हुरुहुरु सम्धि।
म यो कुरो जान्न चाहन्छु के सम्धि तपाईँ मलाई।
सम्धि यस्तो भयो सम्धि कुरो के भन्दाखेरि म त अब विश्वस्त छु। मैले बिहानै भनेको थिएँ, 2 दिन हो भनेर। आज एक दिन भयो, भोलि एक दिनको पर्खाइयो, त्यसपछि
फेरि
हो गोली ठोकिदिएँ, ड्याम ड्याम ढालिदिएँ।
सम्धिलाई नसोध्ने।
ए 53 54 अङ्कल झारिदिनु भएको ठोकेर।
त्यो स्क्रिप्टहरू भने अनुसारको मूल्यमा मोरेन नपाइने हेर्नुहोस्। को अलि अलि उठाउनु खोज्दाखेरि त आउँदैनन् के सम्धि, त भन्ने मात्रै हो। 5 रुपियाँ अगाडि, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ अगाडि बढेर किन्नुपर्छ अलि चाहियो भने। अब बेच्ने बेला चाहिँ एकचोटि बेच्दाखेरि चटनी बनाइदिन्छन्, त्यस्तो छ क्या अवस्था अहिलेको।
त्यसपछि तलै खेल्ने तलै कुर्ने।
यहाँ धेरैले भोलि त झ्यामझुम बेच्ने भन्ने कुरो गर्छन् त, के हो यस्तो, कहाँको बेच्ने हो?
ल वन्डर सर भन्नु त अब अङ्ग्रेजीमा दिनु यार अलिअलि, अब प्रकाश दाईको अब झल्को अब तपाईँबाट मेटाउनु पर्यो।
Okay, my
अलिकति अङ्ग्रेजीमा दिनु ल, टेक्निकल के के छ अब।
बोल्दै ए बुइ काकताली सर धरि।
I do not have any certain technical and I'm going to buy tomorrow. So as long as the volume and all the panic seller will be almost down to 10% by tomorrow, So if you guys can get some your favorable stock in cheaper price tomorrow, the buyer will
Prakash पन्तका ठुली आमाको छोरा कहाँबाट आयो?
From monthly
Buy tomorrow buy buy today भन्न पर्ला।
ए आमा, यस्तो मिठो कुरा गरिरहेको थिएँ सरहरू किन रोकिदिनु?
from monthly किर्नेटार किर्नेटार। मैले चिने मान्छे है उहाँ चाहिँ, मैले चिने मान्छे।
एक त प्रकाश एक त पन्त सरकै, एक त प्रकाश पन्तकै बिग्रेको अङ्ग्रेजी, त्यसमाथि
पख्नु ए, कस्तो मिठो इङ्ग्लिस ठेल्नु भयो त्यो, पख्नु न बुढाहरू।
रविन्द्र सर, अनि यो तपाईँले किन्नलाई अर्डर राखेर नआएको हो कि तपाईँले त्यो अर्डरमा सेल अर्डरमा राखेको चाहिँ किन्छु भन्दा नपा?
होइन भने एउटा स्क्रिप्ट राखेको बजार घट्या घटेछ घट्या घटेछ घट्या घटेछ, दिँदै दिँदैन, 10 पैसा 20 पैसा पनि बार्गेनिङ गरेको छ, दिँदैन होइन। अनि मैले राखेको यहाँ फेरि 10 पैसा माथि राखेर अर्को बस्छ। आज दुइटै स्क्रिप्टमै त्यो भयो हो, तर लास्टमा त घटाएछन् अन्तिममा होइन। तर पनि मतलब तपाईँले भनेको चाहेअनुसारको किता खानलाई पाउनुहुन्न क्या अहिलेको अवस्था हेर्ने भने डिमान्ड सप्लाईको त्यो एउटा पक्ष हेर्ने भने बजार घटेको छ भिन्दै कुरा हो, तर त्यो भनेअनुसार त्यो ऐ प्रभुजीले व्याख्या गरेर उहाँ 40मा छ अर्को 700मा बसेको छ भनेर जसरी उदाहरण दिएर मान्छेलाई भ्रष्ट हुन बाध्य बनाउनु भयो नि, त्यो होइन भन्ने मात्रै खोजेको हो। कुरो बुझ्नुभयो
कहाँ रविन्द्र सर भनेको यहाँ 200 किता राखेको एउटामा दिँदै दिएन दिँदै दिएन चाहिँ 2000 राखेको फक्लक्क हानिहाल्यो एकैचोटि, कुरेरै बसिरहेको रहेछ।
हो। अनि त्यो कथा त्यो
म त तपाईँको 200को ब्याङ्क पनि 8,000 10,000 कि त 1-2 रुपियाँको फरकमा सेलिङमा देख्दै थिएँ त आज।
अनि त्यो प्राइसमा डिफ्रेन्स देख्यो भन्दामा फक्लको बाइङ राख्ने हो र? कुन लेभलमा आएको छ, कुन लेभलमा त्यस्तो डिफ्रेन्स देखेछ भन्ने कुरो हो नि त। मैले आज त्यत्रो डिफ्रेन्स देखेँ भन्दा मैले फक्लकै अब त्यो किन्ने कुरो पनि हुन्न, अब त्यो आफ्नो हुन्छ।
100 किता 200 किता राख्नु भयो भए दिँदैन होइन, हजार हजार किता देख्यो भने फक्ला फक्ला दिए।
हो त्यस्तो भएर
ए लक्ष्मी दाइ, मेरो आज त्यही त भएको छ नि, यहाँ 200 किता राखेको मतिकै दिएन, 15-20 मिनट होइन त्यत्रो झऱ्यो बजार, दिएन दुई किन यसलाई त दिएर छेक्नु पऱ्यो भनेर 2000 राखेको चाहिँ नि 500 किन फक्लक्कै हाने।
होइन।
रोएको बेला यही बेला हो क्या, ल आजकै जस्तो बेला।
ती कहाँ गए त ती भाइ बिचरा
खै कहाँ गयो?
ती भाइ।
साह्रै रुमै खोलेर किन्नुहोस् किन्नुहोस् 10 किता पनि किन्नु भन्थ्यो बजार। त्यत्रो खर्ब बजार।
टिकिया छ यो बजारमा हेर्नु त, 3 वर्षदेखि 3-4 वर्षदेखि।
विकली क्रसओभर लक्ष्मी दाइले ल्याएपछि त अनि झनै सर्वसै डुब्यो। अब त लगभग लगभग तल्लो लेभलमा आयो कि अब त किन्ने बेला कि हो भन्दाखेरि चाहिँ सरहरू त अझै बेच्नै बेला भने जस्तो नि बुझेँ मैले। के हो त कुरो?
ए इङ्ग्लिसमा सोध्नु हो न। अनि झन्डा गाड्ने बेला हुँदै त झन्डा गाड्ने।
झन्डा गाड्ने रातो झन्डा कि हरियो झन्डा?
अनि रविन्द्र सर मैले बाँकी फेरि कहानी भन्नै बाँकी छ। त्यसपछि तलपट्टि आयो बजार होइन, त्यस्तै 200-300 किता राखेको थिएँ, हेरेर बसेको थिएँ, फेरि एउटाले 2000 राखेको थियो, मैले पनि फक्ला।
माथि।
लक्ष्मी सर,
लामा अझै यहाँ ढलेको छैन भने।
लक्ष्मी सर, मलाई बचाउनुहोस्।
गयो,
त्यत्रो 1 करोड कमाएको एउटै कम्पनीमा।
कमाएर त गयो त लक्ष्मी सर, गयो। 1 करोड कमाएको एक।
लाख।
गयो लक्ष्मी सर, म के गरौँ?
होइन, त्यो खोका भन्ने चाहिँ फ्याक्ट एक्ज्याक्टली नेपाली भाषामा भनिदिनु त सर, के हो?
अझै अझै यहाँ रिटेलर यार भने जस्तो प्यानिकै भएको छैन यार।
कतिलाई चाहिँ
अनि कहाँ बढ्छ बजार यार? यो बजार आज किनेकोले बुधबार स्टप लस हान्ने देखेँ मैले त।
होइन, साँच्चै के भएको लक्ष्मी सर, भनिदिनु न मार्केटमा। थट।
चैतमा यस्तै हो। मैले चैतको कहानी पहिलादेखि सुनाइराखेँ होइन। मेरो मङ्सिरमा किनेको चैतमा पैसा आदि भएको थियो।
के भन्नुहुन्छ क्या लक्ष्मी दाजु? कहिले चाहिँ बुलिस क्रस ओभर दिएको विकली क्रस ओभरको चार्ट हाल्नुहुन्छ अनि फेरि चैतमा यस्तै भयो भन्नुहुन्छ, कुरो मिलेन है दाजु।
सर्ट टर्ममा त बियरिस पनि भइहाल्छ नि बजार। बजार बुलिस हुन्छ, बियरिस हुन्छ। सर्ट टर्ममा दुःख दिया हो क्या यो सर्ट टर्ममा। अब लङ टर्ममा त म मेरो आफ्नो हिसाबमा बुलै जान्छ भन्ने सोचाइमा छु होइन। यो सर्ट टर्ममा छोटो समयमा होइन, सानोतिनो रिमरहरूमा अलिअलि करेक्सनहरू दिइरहन्छ, के गर्ने हो।
अनि यहाँ कमेन्ट के उ प्रोफेसर भनेर यो भन्न मिलेन भन्ने फेरि कस्तो कमेन्ट गर्छ हौ फेरि।
सम्धि सम्पत्ति आगो लाएर सम्पत्ति ध्वस्त भएर खरानी पुतपुत आएको छ, अझ सानोतिनो करेक्सन नभन्नु न सम्धि, मन खान्छ।
लौ न, लौ न।
सानोतिनो भने होइन, सर्ट टर्म करेक्सन हो क्या यो, चैतको मात्रै करेक्सन हो। अब चैतमा किने म मेरो 3 वर्षदेखिको मेरो भिजनमा म क्लियर छु। यो किन्ने बेला नै हो। किन्ने 2 महिना 3 महिना चाहिँ होल्ड गर्नुपर्छ, त्यति हो, फिनिस। चैतमा किन्ने नै हो। यो मेरो थ्योरी मान्छेले चोरेर उहाँ फेसबुकमा लेखिरहेका छन्, तपाईँहरू त्यसको चाहिँ केही भन्नुहुन्न। यो मेरै थ्योरी हो, चैतमा किन्ने नै हो, यसमा कुनै दुईमा छैन, डराउने कुरै छैन चैतमा। यो buying opportunity, every correction is buying. मैले चार्ट हालेँ, अब केटाहरूले रिस उठाए, म चार्ट खोज्नु पऱ्यो। चार्ट
चार नहाल्नु सर, चार नहाल्नुहोस्।
के
क्रस ओभर देखाउनुहुन्छ फेरि तपाईँले जहाँ पनि।
क्रस ओभरै हो, नेप्से
अँ।
एक दिन सम्धि दुईटा सम्धि मिलेर चाट खानुपर्छ, नहाल्नु यहाँ अहिले सबैले खान्छन्।
एनइपिएसई
अनि लक्ष्मी सरलाई नि फसाएर त हाम्रो भेटरान हाम्रो के अरे हाम्रो
ए 3 डेज।
लक्ष्मी सर, मैले हल्ला सुने त एउटा के हो, निकामा फसाएर त हाम्रो दुर्गा म्यामले, के हो, साँच्चै हो कुरो? लक्ष्मी सर भन्नु त, तपाईँहरू गोप्य सूचना आएर निका किन्नु भयो अरे, के हो कुरो भन्नु न खुलेर। मैले डिस हाने चाहिँ होइन। हजुर।
त्यस्तो केही पनि होइन, म आफैले किने हो, म आफैले लगेर प्लेजमा राखेको हो होइन।
त्यो पाण्डेजीले त यस्तो यस्तो भन्दै थियो, म त
पाण्डे मुला साग
होइन, कुरो यसो हो, फलानाले किनायो, फलानाले बेचायो, उसले भनेर किनेको, अनि मैले नाफा खाएको अनि घाटा खाएको, यस्तो कुरा चाहिँ त्यो मान्य हुँदैन है।
झर्को यो हामी केटा
प्रत्येकको आफ्नो आफ्नो हातमा चाहिँ टिएमएस छ, औँलाले बटन थिच्न पाउँछ, पैसा आफ्नो जान्छ आफ्नो आउँछ। अब त्यो चाहिँ कुरा चाहिँ सबैको सुन्ने हो, डिसिसन चाहिँ आफैले गर्ने होला नि।
होइन होइन, तपाईँले भनेको त्यस्तो होइन कि हामी कतिपय कुरा हामी बकिन्छ कि खेलाडीको पछि लाग्छौँ कि म पनि लाग्छु, लक्ष्मी सर लाग्नुहुन्छ होला, कमल सर लाग्नुहुन्छ होला, त्यसो सुनेर लाग्नुभयो कि भनेर मैले क्वेसन मात्रै गरेको नि।
ए कहाँ पछि लाग्नु, हामी आफै अघि अघि लगाएर हिँड्ने मान्छे यार।
हो हो, त्यो त अनि म त
हामी आफै एनालाइसिस गर्ने मान्छे, हामी अर्काले भनेर पछि पछि कुद्ने मान्छे हो भने, हामी आफै एनालाइसिस गर्ने मान्छे होइन भने यत्रो ज्ञान
अनि त्यो पाण्डेजीले किन हल्ला गरे त नि?
अर्काले जे भन्यो त्यही गर्छौ भने, त्यही सुनेर हिँड्छौ भने भो कुकुरले खुट्टो टोक्यो भनेर के कुकुरको खुट्टो टोकेर हिँड्ने?
के के भने लक्ष्मी सर त्यस्तो गर्ने मान्छे त होइन जस्तो लाग्छ मलाई। हो हो। होइन, लक्ष्मी सरले हाम्रो दुर्गा माईले फसायो भनेर हल्ला चलायो। त्यो पाण्डे के हो, कस्तो खालको मान्छे हो?
कालु पाण्डे हो कि आलु पाण्डे हो त्यो पाण्डेजी कसो?
त्यो खोइ त क्लब हाउसमै आउनु छोडेको नि त के हो? त्यस्तै हावा हावा कुरा गर्दछन्, त्यही भएर मान्छेले हान्जोले दनक दिएको त्यही पारेर आउनै छोड्यो त।
त्यही भन्यो नि। होइन होइन, त्यो हान्छ पनि फटाए मान्छे। 2900तिर राम्रो मार्केट, त्यो हान्छ पनि नपत्याउने लक्ष्मी सर, त्यसो कुरा नि सब फटाहरू। 2900तिर मार्केट राम्रो छ भन्दै आउने यस्तो मान्छेले 1 करोड घाटा बिहेमा लमी। अँ। एक खोका गयो गयो आज मात्र लक्ष्मी सर। म बाउलाउनु बाउलाउनु मात्रै बाँकी छ म त।
ए, लामाको खोका भने के हो त्यो?
खोका, एक खोका।
खोका भने त्यो तुङमा हालेर खाने भाँडो हो।
ल रमाइलो गर कमल सर बरु। थट ए मार्केट कति छ थट, लस धेरै खाइयो लस। हान्जोले हान्जोले फसाएको है, हान्जोले चाहिँ फसाएको, फटा रहेछ यो हान्जो। मलाई सुरु सुरुमा राम्रै लाग्थ्यो मान्छे। मेरो नि गयो आज आधी खोका गयो अरे ल। हाम्रो कालो जिब्रे ब्रोको आधी खोका, मेरो चाहिँ एक खोकै गयो है आज। आया, ल ठिक छ, गयो गयो सबै गयो। आज नराम्रोसँग घटाएछ। के गर्ने हो कमल सर? म त सिस्नुको बरु झुन्डेर मर्छु होला हौ, बौलाउनु मात्र बाँकी भयो म। ए दुर्गा म्याम पनि आउनु बोलाउनु बाँकी भयो जस्तो त लागेन कुरो सुन्दा त। ल आउनु है दुर्गा म्याम।
ल म यहाँ म लामाले ग्यारेन्टी बेचेछ। ल लामाले ग्यारेन्टी बेचेछ, घटाएर अलिअलि प्यानिक बनाएर घटाएर किनौँला भन्ने सोचेको छ।
ए तपाईँ पनि चाहिने भन्दा बढी सोच्ने रहेछ तपाईँ, दिमाग चाहिँ बढी नै चल्ने रहेछ।
लामा
खतरा रहेछ।
लामा लामा यार बेचेर हेर।
बाबाजी, तपाईँलाई त के हो?